अकाउन्टेबिलिटी ल्याबको बनेपा नगरपालिकामा चाहिँ हामीले 2 वर्षदेखि युवा लक्षित एउटा कार्यक्रम गरेका थियौँ, त्यसको आज समापन गर्दैछौँ। खास गरी ती हामीले त्यो विभिन्न चरणहरूमा घर घरमा गएर युवाहरूसँग भेट्ने, त्यसपछि मिनी मिटिङ गर्ने, त्यस पछाडि अर्को चाहिँ के भन्छ टाउन हल ठुलो सङ्ख्यामा मिटिङ गर्ने कामहरू गऱ्यौँ। यसको उद्देश्य के हो भनेदेखि हामी त विभिन्न नगरपालिकाबाट, बनेपा नगरपालिकाबाट मात्र छैनौँ, हामी विभिन्न नगरपालिकाबाट यहाँ प्रतिनिधित्व गर्छौँ, तर हामी बनेपामा बस्छौँ होइन। त्यस कारणले गर्दा हाम्रो नेपाल सरकारले नै एउटा कुरा के ग्यारेन्टी गरेको छ भने युवा अधिकारको सुनिश्चितता गरेको छ। युवा रोजगारीका कुरा, युवाहरूलाई अवसरका कुरा, युवाले पाउने सुविधाका कुराहरूको ग्यारेन्टी गरेको छ। र त्यसको निमित्त चाहिँ केन्द्रमा राष्ट्रिय युवा परिषद भन्ने छ, गठन भएको छ, प्रदेशमा पनि छ र स्थानीय तह जिल्लामा पनि छ, र प्रदेशको छुट्टै छ, जे केन्द्रबाट बनाएको दुईवटा जिल्ला युवा परिषद पनि छ। तर यी भइरहँदाखेरि हाम्रो स्थानीय तहहरूले चाहिँ युवा परिषद गठन गर्यो भनेदेखि तपाईँ हाम्रो कुराहरू चाहिँ के भन्छ, युवाहरूको कुरा चाहिँ सुन्थ्यो, युवाहरूले आफ्नो आफ्नो लागि योजना बनाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले बनेपा नगरपालिकाको 14वटा वडामा एउटा यस्ता खालका छलफल कार्यक्रमहरू आयोजना गरेका थियौँ। हाम्रो मोहनजी पनि धेरै कार्यक्रममा सहभागी हुनुभएको छ, हाम्रो अध्यक्षज्यू पनि धेरै कार्यक्रममा सहभागी हुनुभएको छ र हाम्रो के भन्छ यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू पनि धेरैवटा हाम्रो चाहिँ कार्यक्रमहरूमा छलफलमा सहभागी हुनुभएको छ।
फर्मल्ली आसन ग्रहण गराउनु पऱ्यो। फर्मल्ली।
र हामीले चाहिँ यो 2 वर्षमा के के गऱ्यौँ भन्ने कुराको जानकारी दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको। यो कार्यक्रम लामो पनि छैन, हामी तपाईँहरूको केही जिज्ञासा भए त्यसलाई मेट्ने प्रयास गर्छौँ र त्यस पछाडि कार्यक्रम अगाडि बढाउँछौँ। र म फेरि पनि आज यहाँहरूलाई स्वागत गर्छु र म आसन ग्रहणको कुरालाई यो अकाउन्टेबिलिटी ल्याबले करिब 2.5 वर्ष बनेपा नगरपालिकामा काम गऱ्यौँ र यो काम गर्दा हाम्रो अध्यक्षज्यू नै रहनुभएको विधायन समितिमा हामीले लेखेको हाम्रो बनेपा नगरपालिकाका युवाहरूका लागि युवा नीति कस्तो हुनुपर्छ भनेर हामीले एउटा ड्राफ्ट तयार पारेर उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ। उहाँहरूले आवश्यक परिमार्जन गरेर अब सायद अब आउने हिउँदे अधिवेशनमा त्यसलाई पास गर्नुहुन्छ। अनि हेर्दाखेरि के भन्छ यो युवा परिषद गठन भएपछि के के होला त भन्ने कुरा पनि हुन्छ। सबै कुरा त्यहाँ युवा परिषद गठनका कार्यविधिहरू, त्यहाँ हुने उपाध्यक्ष, कार्यकारी उपाध्यक्षको क्षमता, शैक्षिक योग्यता, उहाँहरूले के के काम गर्ने भन्ने कुरा सबै त्यसैले गर्छ। खेलकुदका कार्यक्रम गर्छ। तपाईँले जस्तै तालिम लिनु आउनुभएछ नि, त्यही तालिम चाहिँ बनेपा नगरपालिकाले सञ्चालन गरिदियो भने त तपाईँलाई खर्च पनि कम हुन्थ्यो नि त। त्यो कुरा चाहिँ सबै कुरा गर्छ। र बिचमा हामीले भोलिन्टियर 6जना, म यसको संयोजन गर्ने गरी 6जना भोलिन्टियर राखेर हामीले चाहिँ सर्वे गऱ्यौँ। करिबन 500जना युवाहरूको चाहना के छ, उहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ स्थानीय तहहरूलाई, उहाँहरूको इच्छाका कुराहरू, उहाँहरूले कसरी सूचना पाइरहनु भएको छ भन्ने कुरामा हामीले चाहिँ गऱ्यौँ। त्यसरी यस्ता खालका यो त हाम्रो अन्तिम कार्यक्रम भयो। हामीले साना मिनी छलफलहरू मात्र 29वटा गरेछौँ यो 2 वर्षमा। त्यसपछि टाउन हल 10वटा टाउन हल हामीले चाहिँ आयोजना गरेछौँ होइन। त्यस पछाडि अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। उहाँहरूलाई चाहिँ के भन्छ एउटा समिति बनाएर त्यो समितिमा सदस्य म पनि छु, त्यहाँको चाहिँ वरिष्ठ प्रमुख प्रशासक, वरिष्ठ अधिकृत हाम्रो चाहिँ गुरु हाम्रो के भन्छ ध्रुव नेपाल, त्यस पछाडि महिला शाखाको प्रमुख अनि शिक्षा शाखाको प्रमुख रहने एउटा समितिले हामी त्यो चाहिँ मस्यौदा तयार गरेर त्यो मस्यौदाको अन्तिम रूप छ।
ध्रुव नेपाल।
हामी त्यो मस्यौदालाई पनि उहाँहरूसँग फेरि विधायक समितिलाई यही हप्ता हस्तान्तरण भइसक्यो, तर पनि उहाँ एकपल्ट उपमेयर मेयरले चाहिँ एकपल्ट के भन्छ त्यसलाई ड्राफ्ट हेरेर त्यसको फाइनल गर्नुहुन्छ भन्ने हिसाबले त्यो कार्यक्रम पनि हामीले के भन्छ तयार गरेर गरेका छौँ। र खासमा चाहिँ अब यो यति हो। अनि यो कुरा चाहिँ हामीले।